साथीहरू सम्पूर्ण नमस्कार। आज चाहिँ हामी खरिदार थर्ड पेपर प्रथम खण्ड सार्वजनिक सेवा व्यवस्थापन लिएर उपस्थित भइसकेका छौँ, जहाँबाट चाहिँ 35 मार्क्सको प्रश्न सोध्ने गर्छ। 35 मार्क्स र 35 मार्क्स अन्तर्गत 3वटा प्रश्न चाहिँ 5 नम्बरको, यो चाहिँ 3वटा प्रश्न 5 5 को दरले यो 15 मार्क्सको हुने भयो। त्यसपछि 2वटा प्रश्न चाहिँ लङ 10 को गरेर यो 20 भयो, यो 20 र यो 15 गरेर 35 मार्क्सको यहाँबाट सोध्ने गर्छ। र त्यसै गरी अब ढिला नगरौँ, यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ निजामती सेवा लेखेको छ। यो निजामती सेवा सबैले सुनिरहेको कुरा हो, मात्रै डिफिनेसन गरेर लेख्ने कुरा रह्यो। र यहाँनिर यो चाहिँ पोइन्ट वाइज गर्ने लेख्ने, यो सबै सामान्य कुराहरू सिकाउनु पर्दैन मैले। र फर्स्ट पोइन्टमा देख्न सक्नुहुन्छ मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने स्थायी प्रकृतिको हुन्छ। सरकार ढले पनि यो चाहिँ स्थायी संयन्त्र हो, कहिले ढल्दैन। स्थायी संयन्त्रका रूपमा स्थापित राष्ट्र सेवक, राष्ट्रको सेवा गर्ने सेवकहरूको समष्टिगत संरचना नै निजामती सेवा हो। त्यसै गरी योग्यता प्रणालीका आधारमा विभिन्न जस्तो कम्पिटेटिभ इक्जाम, यो खरिदार, नासु, त्यसै गरी अधिकृत लगायतका कम्पिटेटिभ इक्जाममा योग्यताका आधारमा, क्षमताको आधारमा चाहिँ सिलेक्सन हुने भएको कारणले गर्दाखेरि योग्यता प्रणालीको आधारमा छनौट भएका गैर सैनिक चरित्रका भने चाहिँ गैर सैनिक चरित्र भनेको चाहिँ बल प्रयोग गर्नु पर्दैन, कलम प्रयोग गर्ने हो यो निजामती सेवाको कर्मचारीहरूले। त्यसै गरी अब अहिलेको मोडर्न युगमा कम्प्युटर सम्बन्धी काम गर्नु पर्यो। त्यसै गरी राजनीतिक रूपमा तटस्थ हुने, यसको मूल उद्देश्य यो चाहिँ खासमा राजनीतिक रूपमा तटस्थ हुने हो, तर अहिले कर्मचारीमा यो समस्याको रूपमा राजनीतिक तटस्थ नहुने समस्या भयो, तर खासमा राजनीतिक रूपमा तटस्थ हुनु पर्यो। स्थायी प्रकृतिका हुन्छन् यिनीहरू, स्थायी प्रकृतिका हुन्छन् र जुन कर्मचारीहरूको समूह नै निजामती सेवा हो। त्यसै गरी नेपालको संविधानमा अहिलेको जो 2072 सालमा जारी भएको नेपालको संविधान छ, र नेपालको संविधानको धारा 243 अनुसार नेपाली सेना, नेपाल प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको पद र सेवा तथा निजामती सेवाको पद होइन भनी तोकेका सेवा बाहेकका अन्य सबै सरकारी सेवाको समष्टिगत रूप नै निजामती सेवा भन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अरू जसो निजामती सेवाको पद होइन भनी तोकिएको सेवा बाहेक अन्य चाहिँ यो लोकसेवा, सरी निजामती सेवा अन्तर्गत पर्छ। र यो भयो निजामती सेवा। र निजामती सेवाका विशेषताहरू के कस्ता हुन्छन् त होइन, निजामती सेवाका विशेषताहरू हामीले यहाँनिर पोइन्ट वाइज हेर्न सक्छौँ। यहाँ लेखेको छ जस्तो स्थायी प्रकृतिको हुन्छ, मैले माथि पनि भन्ने रिपिटेड आइरहेको छ। स्थायी प्रकृतिको हुन्छ, यो चाहिँ कहिले पनि ढल्दैन। जस्तो सरकारमा ठुलै क्रान्ति भएर सरकार तहस नहस होइन, आन्दोलनै सिर्जना भयो, अन्य अनएक्सपेक्टेड घटनाहरू घटे, त्यो छुट्टै कुरा हो होइन। तर नत्र जसरी सरकार चलिरहेछ यो व्यवस्था यो संविधान अनुसार स्थायी प्रकृतिको हुन्छ। त्यसै गरी गैर सैनिक चरित्रको माथि पनि भने मैले बल प्रयोग गर्नु परेन, कम्प्युटर र कलममा काम गर्नु पर्यो। त्यसै गरी जनतासँग प्रत्यक्ष सम्बन्ध र सरोकार राख्ने स्थायी प्रकृतिको गैर सैनिक चरित्रको हुने र जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने र सरोकार राख्ने र जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने र सरोकार राख्ने हुन्छ, किनभने प्रत्यक्ष जनतासँग जोडिएको अथवा सेवा प्रदान गर्ने भनेकै यो निजामती सेवा नै हो। किनभने सरकारसँग बसेर सरकारहरूले चाहिँ नियम बनाए पनि त्यो कार्यान्वयन गर्ने, दैनिक प्रशासन सञ्चालन गर्ने भनेको निजामती सेवाले नै हो। र यो निजामतीको सेवा भयो। त्यसै गरी अरू यहाँनिर यसपछिको गर्दाखेरि अर्को छ राजनीतिक रूपमा तटस्थ हुने, यो पनि एउटा विशेषता हो। राजनीतिक रूपमा तटस्थ हुनु पर्यो, सरकारको अथवा पार्टीको सरकार भन्नाले सरी पार्टीको पछि लाग्नु भएन। योग्यता प्रणालीको योग्यता प्रणालीमा आधारित हुन्छ। मैले भने अघि कम्पिटेटिभ इक्जामद्वारा क्षमताको आधारमा पदपूर्ति हुन्छ। बृहत र व्यापक कार्यक्षेत्र हुन्छ, यसको बृहत र व्यापक कार्यक्षेत्र हुन्छ, किनभने देशकै प्रशासन चलाउने भनेकै निजामती सेवाले हो। त्यसै गरी निर्धारित तलब भत्ता तथा सेवा सुविधा स्पष्ट रूपमा तोकिएको हुन्छ, निश्चित कानुनी आधार हुन्छ। यसमा विभिन्न सेवा समूहका पदमा विभाजित हुन्छ। यो निश्चित पदसोपानिक ढाँचा हुन्छ, भन्नु मतलब विभिन्न पोस्ट हुन्छ, जस्तो खरिदार, नासु, अधिकृत, सचिव, उपसचिव लगायतका विभिन्न एउटा पदको ढाँचा हुन्छ। त्यस कारणले यो निश्चित पदसोपानिक ढाँचा भयो। र व्यावसायिकता भनेको जस्तो आफ्नो व्यवसाय भन्नाले मतलब व्यापार व्यवसाय अरू गर्ने होइन कि आफ्नो जुन काम छ त्यसमा चाहिँ अब दक्षता हुनु पर्यो। व्यावसायिकता भनेको त्यो हो, जस्तो आफूले जे काम गरिन्छ त्यो, जस्तो खरिदारमा नासुमा होस् त्यो भयो। त्यसै गरी अर्को पोइन्टमा छ, त्यसपछिको हामीले ढिला नगरी हेरिहाल्छौँ सरसर्ती। निजामती सेवाका विशेष, सरी हामीले विशेषता भएछ, विशेषता होइन, यो चाहिँ विशेषता होइन, यो चाहिँ निजामती सेवाको यो चाहिँ सिद्धान्तहरू, सिद्धान्त यहाँनिर हल्का मिस्टेक भएछ,
वही सुधार हो गया होता लहन।
सिद्धान्त है त साथीहरू, यो सिद्धान्तहरू हुन् निजामती सेवाका सिद्धान्तहरू। त्यसपछि अब हामीले यहाँनिर हेर्न सक्छौँ, फर्स्टमा छ एकरूपताको सिद्धान्त। जस्तै सिद्धान्त लेख्दाखेरि यो पुरै घोकेर बस्नु पर्दैन, जे जे कुराहरू चाहिँ निजामती सेवामा आवश्यक पर्छ त्यसैलाई नै सिद्धान्त बनाएर लेखिदिनु। जस्तो एकरूपता सिद्धान्त भने किन निजामती सेवामा सबै एकरूप हुनु पऱ्यो नि, त्यसरी वैधानिकता हो, विधि विधानमा चल्नु पऱ्यो हो, त्यसलाई त्यही वैधानिकता सिद्धान्त बनाइदिनु। त्यसै गरी तटस्थ हुनु पऱ्यो, राजनीतिक रूपमा तटस्थताको सिद्धान्त, जवाबदेही हुनु पऱ्यो आफ्नो काम कारबाहीमा जवाबदेहिताको सिद्धान्त। त्यसै गरी पारदर्शिताको सिद्धान्त हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो काम कारबाहीमा, व्यावसायिकको सिद्धान्त, कार्यगत ज्ञान क्षमता हुनु पऱ्यो, निरन्तरताको सिद्धान्त दिनदिनै आउनु पऱ्यो, काममा चाहिँ बिचमा चाहिँ अब सेवा गर्नेले मर्का पर्ने किसिमले काम गर्नु भएन, दैनिक रूपमा कार्य प्रशासन सञ्चालन गर्नु पऱ्यो। त्यसै योग्यता प्रणालीको सिद्धान्त भन्छ, योग्यता प्रणाली अनुसार कम्पिटेटिभ इक्जामद्वारा पदपूर्ति हुनु पऱ्यो। र त्यसै गरी अर्को छ हाम्रो, यो त भयो निजामती सेवाको यो सरी विशेषता नभएर सिद्धान्तहरू यहाँनिर विशेषता लेखिएको छ। त्यसै गरी लास्टमा निजामती सेवाका मूल्यहरू, यो निजामती सेवाको मूल्यहरू भनेको चाहिँ के हो त भन्दाखेरि निजामती सेवाको मूल्य भन्नाले जस्तो हाम्रो सामाजिक मूल्य मान्यता भन्छौँ हामीले, लिखित रूपमा भयो भने कानुन भयो, तर हामीले चाहिँ फलो गर्नुपर्ने, लिखित रूपमा नभए पनि फलो गर्नुपर्ने हुन्छ जस्तो समाजमा हो, त्यस्तै मूल्य मान्यता भयो।
त्यो लेखेर आएको
यो पनि यहाँनिर निजामती सेवाको मूल्य मान्यताहरू भन्नु मतलब लिखित रूपमा कानुनमा उल्लेख नगरे पनि आफूभित्र हुनुपर्ने एउटा नैतिकताको हिसाब अथवा अन्य के के कुराहरू हुन सक्छन् त, लिखित रूपमा कानुनमा उल्लेख नगरे तापनि हामीले फलो गर्नुपर्ने कुराहरू, त्यस्तो कुराहरूले चाहिँ निजामती सेवाको मूल्यहरू भन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ इमान्दारी, इमान्दार हुनु पर्यो, नैतिकता हुनु पर्यो, निष्पक्षता हुनु पर्यो, कसैले पक्षपात गर्न पाइएन, राजनीतिक रूपमा तटस्थ सेवाभाव हुनु पर्यो, जनता आउँदाखेरि चाहिँ आफू चाहिँ सेवाभाव देखाउनु पर्यो।
कुन औँला भनेको यो यहाँ त कोही यो त यहाँ यो औँला यहाँ मान्छे त्यसले गर्दा
त्यसै गरी जवाबदेहिता हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो आफ्नो काम कारबाहीमा, नागरिकमुखी हुनु पर्यो, नागरिकतिर एकदमै कुन कुरा अथवा उहाँहरूले चाहिँ उहाँहरूको कामप्रति कर्तव्यनिष्ठ भएर उहाँहरूको काम गर्नु पर्यो। त्यसै गरी निस्वार्थ भाव हुनु पर्यो, कुनै पनि स्वार्थ राख्नु भएन, कर्तव्यनिष्ठ हुनु पर्यो, आफ्नो कर्तव्य पालना गर्नु पर्यो। र निजामती सेवाका मूल्य, त्यसै गरी निजामती सेवाका सिद्धान्त र निजामती सेवा भनेको के हो भन्ने कुरा हामीले सर्फेसली आज हेरेका छौँ। र आज अर्को सेक्सनमा हामीले अथवा अर्को सेसन, अर्को पार्टमा चाहिँ हामीले निजामतीका सेवाका कार्यहरू, त्यसै गरी चुनौतीहरू के छन्, गठन प्रक्रियाहरू लगायतका विविध पक्षमा छलफल गर्नेछौँ। आजको लागि यति नै। हवस्, धन्यवाद, नमस्कार।